नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सदा जस्तो राजनीतिक कुरा गर्ने छैनौँ, हामी अलिकति स्वास्थ्यसँग जोडिएको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसमाथि पनि यो प्रसुतिसँग केन्द्रित विषय आजको विषयमा हामीले छनौट गरेका छौँ। पछिल्लो समय मानव जीवनमा अलिकति खानपिन, मान्छेको जीवनयापन बदलिँदाखेरि धेरै मान्छेमा बाँझोपनको समस्या देखिएको छ। निसन्तान दम्पतिहरूले सन्तानको रहर गर्छन् तर सन्तान जन्माउन नसक्दा आफूलाई अभागी ठान्नुपर्ने र सन्तानविहीन भएर बस्नुपर्ने डरलाग्दो अवस्था देखिएको छ। हुन त हिजो पनि थियो, हिजोको तुलनामा आज बढेको छ, मान्छेको जनसङ्ख्या बढेर होला, तर आज प्रविधिको पनि विकास भएको छ। निसन्तान दम्पतिहरू निसन्तान भएरै बस्नुपर्ने अवस्था अब लगभग कम हुँदै गएको जस्तो देखिन्छ। अहिलेको प्रविधिको प्रयोग गरेर मान्छेहरूले सन्तान उत्पादन गर्न सक्ने कुराको विकास भएको छ, तर यसमा व्यापक विकृति पनि आयो भनेर चिन्ता गर्न थालिएको छ। के हो यो निसन्तान दम्पतिले बच्चा जन्माउन सक्ने प्रविधि? कतिपयले यसलाई टेस्ट ट्युब बेबी पनि भने, कतिपयले आइभीएफ पनि भने। यो बाँझोपन अन्त्य गर्न यो प्रविधि अहिले बडो कोसेढुङ्गा साबित भएको छ। यो कस्तो प्रविधिलाई आइभीएफ भन्ने, कस्तोलाई टेस्ट ट्युब बेबी भन्ने, बाँझोपनबाट मुक्त हुनका लागि उपायहरू के के छन्, आम जनताको, आम नागरिकको जो चासोको विषय हो, यही विषयलाई केन्द्रित गरेर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ एवं भ्रूण विशेषज्ञ क्लिनिकल इम्ब्रोलोजिस्ट डाक्टर मिलोना भुसाल हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर मिलोना भुसाललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्ते, नमस्ते। हजुर हजुर नमस्कार, धन्यवाद।
अब मैले सायद सम्भवतः यस्तो विषय मिडियामा पहिलोपटक उठाउँदैछु।
हजुर
यो एकदमै सार्वजनिक चासोको विषय हो, तर धेरैजसो सञ्चार माध्यममा यस्ता विषयहरूले स्थान पाएका पनि हुँदैनन्, तर यो अत्यन्तै चासोको विषय हो।
हजुर
यहाँ चाहिँ स्त्री रोग तथा प्रसुति विशेषज्ञ सँगसँगै भ्रूण विशेषज्ञ र क्लिनिकल इम्ब्रोलोजिस्ट हुनुहुन्छ।
हजुर, क्लिनिकल इम्ब्रोलोजिस्ट भन्छ। हजुर
यो स्त्री तथा प्रसुति रोग चाहिँ धेरै पहिलादेखि हामी सुन्दै आयौँ। यो भ्रूण विशेषज्ञ र इम्ब्रोलोजिस्ट चाहिँ अलिकति हाम्रो लागि नयाँ विषय भयो। यो चाहिँ कस्तो खालको विषय हो, के विषय हो, मैले यहाँबाट सुरुवात गरेँ।
हजुर हजुरहरूले अब म चाहिँ डाक्टर मिलुना, अहिले म नोबल मेडिकल कलेज विराटनगरमा हाल अहिले कार्यरत छु।
हजुर
विगत 7 वर्षदेखि त्यहाँ कार्यरत छु अनि एज अ क्लिनिकल इम्ब्रोलोजिस्ट चाहिँ विगत 5 वर्षदेखि त्यहाँ गर्दै आइरहेको छु। मलाई यो क्लिनिकल इम्ब्रोलोजीमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो भने मेरो थुप्रै साथीहरू हुनुहुन्छ जसको इन्फर्टिलिटी सेन्टर त हजुरहरूले देख्नुभएको होला, प्रशस्तै भेट्नुहुन्छ, तर त्यसमा मेन भूमिका भनेको एउटा हाम्रो क्लिनिक इम्ब्रोलोजीको पनि हुन्छ, जसले चाहिँ नि भ्रूण बनाउँछ।
हजुर
म चाहिँ नि त्यो भ्रूण बनाउने काम गर्छु। सो अब नेपालमा चाहिँ क्लिनिकल इम्ब्रोलोजिस्ट भनौँ न, उहाँहरू चाहिँ एकदम कमी छ, जो चाहिँ हामी पहिला पहिला अब अहिले त धेरै ठाउँमा आफ्नो आउनुभएको छ, सिकेर पनि गर्दै पनि हुनुहुन्छ, तर जति बेला म पढ्न गएँ त्यति बेला चाहिँ एकदमै कमी थियो यहाँ, क्लिनिकल इम्ब्रोलोजिस्ट एकदमै कमी हुनुहुन्छ।
हजुर।
सो अब सधैँ इन्डियाको डक्टरहरू अथवा इन्डियाबाट क्लिनिक इम्ब्रोलोजिस्टहरू ल्याएर आइभिएफ गर्नुपर्ने बाध्यता थियो। सो मलाई चाहिँ लाग्यो अब यो गाइनी अप्सभन्दा अलिकति छुट्टै केही गरौँ होइन, अब यसमा पनि इन्फर्टिलिटी सबैजना इन्फर्टिलिटी बरु अब त्यसमा त मेन रोल भनेको इम्ब्रोलोजीको पनि हुन्छ, सो किन इम्ब्रोलोजी नगर्ने भनेर म चाहिँ त्यसको फेलोसिप गर्न गएको, गरेर आएर अहिले हाल चाहिँ म नोबल मेडिकल कलेजमा एज अ स्त्री रोग विशेषज्ञ प्लस क्लिनिकल इम्ब्रोलोजिस्टको रूपमा पनि काम गर्दैछु अहिले।
कहाँ यहाँले चाहिँ अध्ययन गर्नुभयो? बाहिर विदेशमै हो?
मैले इन्डिया, हजुर होइन, इन्डियामा गएर आगरामा हजुर 6 मन्थको मैले फेलोसिप गरेर आएको।
इन्डियामा। हजुर।
अनि आएपछि
त्यसमा चासो चाहिँ यहाँको जस्तो अब एमबिबिएस पढ्दासम्म त केमा विशेषज्ञता गर्ने भन्ने कुरो भएन, चासो चाहिँ यहाँको यो इम्ब्रोलोजिस्ट हुने अथवा भ्रूण विशेषज्ञ हुनेमा चाहिँ किन गयो त खासमा?
भएन। हजुर मलाई चाहिँ कस्तो अब गाइनेकोलोजी, मैले गाइनी अप्स भनौँ न, स्त्री रोग सकाएर आएर काम गरेको 2015देखि भनौँ।
हजुर।
अनि यो अब्सटेट्रिक्स, हजुरलाई अब यो महिलाहरूको यो अब्सटेट्रिक्स चाहिँ एकदमै अलिकति तनावपूर्ण भनौँ न, काम पनि फिजिकल पनि मेन्टल पनि सबै स्ट्रेस पनि हुने, अलिकति छुट्टै यसलाई पनि छोड्न सकिन्छ कि भनेर अनि अलिकति छुट्टै पनि गरौँ भन्ने हिसाबले अहिले 9 to 5 जब जस्तो पनि हुन्छ। आफ्नो यो मानसिक तनाव स्ट्रेस
अनि आम्दानीको स्रोत पनि यसमा अरूको भन्दा अलि राम्रो कमाइ हुने हो?
अरूको भन्दा राम्रो पनि छ, त्यस्तो पनि छैन। त्योबाट अलिकति छुट्टै गरौँ भनेर मलाई इन्ट्रेस्ट चाहिँ अब म चाहिँ क्लिनिकल इम्ब्रियोलोजी नै गर्छु भनेर एकदम इन्ट्रेस्टेड भएरै गएर पढेर आएको।
अहिले नेपालमा यहाँले त यसको धेरै बाहिरबाट आउने अवस्था थियो भन्नुभयो, अहिले कतिजना जति हुनुहुन्छ इम्ब्रोलोजिस्ट?
बाहिर अहिले मलाई एक्ज्याक्ट यतिजना भन्ने चाहिँ थाहा भएन, तर मेन मेन सेन्टरहरू धेरै ठाउँमा अहिले इन हाउस, अब यो चाहिँ पहिला पहिला बाहिरबाट आउने हुनुहुन्थ्यो, अहिले चाहिँ इन हाउस इम्ब्रोलोजिस्टहरू हुनुभएको सेन्टरहरू पनि छ।
हजुर।
त्यसो धेरै अब 10-12 जनाभन्दा बढी हुनुहुन्न होला अहिले, त्यति कम छ।
ए, त्यति कम छ है यो।
हजुर,
अनि यसको सम्भावना र यसको भविष्य चाहिँ राम्रो छ।
राम्रै छ, राम्रै, मैले राम्रै देख्छु अहिलेसम्म त राम्रै छ।
फेरि यसो पनि हुन्छ नि डाक्टर साहब, हुन त अब यो अन्यथा नलागोस्, अब दाँतको विशेषज्ञलाई, दाँतको डक्टरलाई धेरै जति दाँत झरेका मान्छे आउँछन्, जति दाँत कमजोर हुन्छ त्यति आफ्नो पेसा व्यवसाय राम्रो चल्छ भन्ने हुन्छ भन्ने न्यारेटिभ बनाइया हुन्छ क्या।
हजुर हजुर,
तपाईँहरूलाई पनि जति बाँझोपन बढ्यो अथवा जति भ्रूणको समस्या भयो त्यति आउँछन् भन्ने त्यस्तो त हुँदैन नि होइन?
हुँदैन हुँदैन, त्यस्तो त अनि अभियसली हुँदैन हामीलाई।
मैले यो अलिकति रमाइलोको लागि पनि राखेँ है यो प्रश्न त, त्यस्तो हुँदैन है।
हजुर हजुर, होइन होइन, हुँदैन त्यस्तो त। हजुर
अब नेपालमा नि यहाँले बाहिर पढेर आउनुभयो र आफ्नो विशेषज्ञताको भरपुर प्रयोग गरेर सेवा गरिराख्नु भएको छ, अहिले विराटनगरमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर
यो बाँझोपनको समस्या चाहिँ डरलाग्दो गरी बढिरहेछ भन्छन् नेपालमा।
हजुर, अहिले एकदम डेफिनेटली।
बाँझोपन पहिला पनि थियो होला, अहिले पनि छ, तर अहिले व्यापकता भएको छ। के कारणले बाँझोपनमा यति धेरै वृद्धि भएको छ, के लाग्छ यहाँहरूको अध्ययनले के देखाउँछ?
यो अध्ययन भन्दा डे टु डे प्र्याक्टिसमा पनि अहिले यसो हेर्दाखेरि अब फिमेलहरू पनि करियर ओरिएन्टेड, अब ढिलो बिहा गर्ने, लेट म्यारिज भयो एउटा चाहिँ।
हजुर
अर्को भनेको हजुरको अब वैदेशिक रोजगार, अब हामी सबैलाई थाहा छँदैछ नेपालमा रोजगारको त्यति ऊ छैन होइन, अपर्च्युनिटीहरू छैन।
हजुर।
सो केटा मान्छेहरू चाहिँ प्रायः अब वैदेशिक रोजगारको लागि जाने, सो अब सँगै पनि नबस्ने, उमेर ढल्केपछि आउने, अनि बिहा करियर ओरिएन्टेड भएर लेट म्यारिज एउटा जस्तो लाग्छ।
अनि उमेर ढल्केपछि आउने?
अर्को यो फरेन इम्प्लोइमेन्ट एउटा भयो। अर्को भनेको अहिलेको खानपिन, अब हामीले यो विविध ग्याजेटहरू पनि जुन चलाउँछौँ, अब रेजहरू आउँछ, यसले गर्दा पनि अलिकति बाँझोपनलाई असर गरेको हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
अनि अर्को अब खानपिन त छँदैछ, चुरोट, रक्सी, धुम्रपान, यसले पनि शुक्रकीटमा चाहिँ मेलको लागि केटा मान्छेको बाँझोपनमा चाहिँ यसको पनि ठुलो रोल छ होइन। अरू अब हाम्रो विविध यही कारणहरू।
अब तुलनात्मक हिसाबले नेपालमा स्त्रीमा बढी बाँझोपन पाउनु भएको छ कि यहाँहरूले पुरुषमा बढी बाँझोपन पाइन्छ यहाँ नेपालमा, के छ?
अब हामीले हजुर, अब हामीले पढ्दाखेरि अब पहिला 60-40 भन्थ्यो, 60 फिमेल 40 मेल भन्थ्यो भने अहिले 50-50 भनेर आइसकेको छ। तर मैले मेरो आफ्नो आइभिएफ सेन्टर नोबल मेडिकल कलेजमा चाहिँ जुन काम गर्ने क्रममा यो 5 वर्षको अवधिमा चाहिँ म्याक्सिमम् 60% जस्तो मेल इन्फर्टिलिटी देख्छु कि कतिजना विदेश गएर आउनुहुन्छ, आउँदाखेरि पुरुष मेल फ्याक्टर चाहिँ बढी देखेको छु मैले आफ्नो इन्स्टिच्युटको हकमा चाहिँ, भन्दा चाहिँ अहिले 50-50 जस्तो नै छ।
हजुर। अब यो निसन्तानहरूलाई सन्तान पाउने एउटा वरदान साबित भएको छ यो टेस्ट ट्युब बेबी भनौँ अथवा आइभीएफ भनेर भनौँ। नेपालमा अथवा गाउँघरमा प्रचलनमा बोल्दा टेस्ट ट्युब बेबी भन्ने प्रचलन धेरै थियो।
हजुर
बच्चा जन्मन नसकेका दम्पतिलाई पनि अब वरदान साबित भयो भनेर भनियो।
हजुर
हामी टेस्ट ट्युब बेबी भन्दा भन्दा फेरि एकाएक आइभीएफ भनेर अहिले आएको छ। यो टेस्ट ट्युब बेबी र आइभीएफ एउटै हो कि फरक हो कि यो के हो खासमा?
हजुर
पहिला यो यसको तरिका बुझाउन डाक्टर साहब।
हजुर, यो चाहिँ यस्तो छ हजुरको टेस्ट ट्युब बेबी, आइभीएफ यो सबै भनेको एउटै हो।
हजुर
मेन चाहिँ बाँझोपन फर्टिलिटी क्लिनिक भनिन्छ होइन। अब त्यसमा यो आइभीएफ भनेको चाहिँ एउटा त्यहाँ हुने एउटा प्रोसिजर हो।
हजुर।
तर अब सामान्यतया जनताले, हाम्रो पब्लिकले अब क्याची अब बुझ्ने भनेको चाहिँ test tube baby, IVF centre भन्यो भने बुझ्नुहुन्छ। त्यो हिसाबले चाहिँ आइभीएफ, टेस्ट ट्युब बेबी भनेर अब सेन्टरहरू खुलेका छन्। हुन चाहिँ यो फर्टिलिटी क्लिनिक भनौँ न, त्यहाँ फर्टिलिटी क्लिनिकमा हुने एउटा प्रोसिजर हो आइभीएफ भन्ने चाहिँ। आइभिएफमा पनि हजुरको इनभिट्रो फर्टिलाइजेसन जुन हाम्रो यसलाई के भनिन्छ भने अब हजुरको पाठेघरभित्र फर्टिलाइजेसन हुने हो नि त, सिम्पली अब नलीमा फर्टिलाइजेसन हुनुपर्ने, यसलाई चाहिँ हामी ल्याबमा गराउँछौँ।
आइभीएफको पुरा रूप चाहिँ यसलाई नेपालीमा चाहिँ यसलाई के भनिन्छ? हजुर
जस्तो शुक्रकीट अन्डा निकाल्छौँ, महिलाको अन्डा निकाल्छौँ, शुक्रकीट निकाल्छौँ, त्यसलाई चाहिँ हामीले ल्याबमा फर्टिलाइजेसन गरेर भ्रूण तयार गर्छौँ।
हजुर।
त्यो हिसाबले यो ल्याबमा हुने भएको भएर चाहिँ इनभिट्रो फर्टिलाइजेसन भएको हो।
ए, अनि त्यसलाई चाहिँ पाठेघरमा राख्ने हो?
त्यो इम्ब्रो बनाइसकेपछि हामीले फर्टिलाइज गरेको इम्ब्रो बनाएपछि त्यसलाई चाहिँ हामीले पाठेघरलाई तयार गरेर पाठेघरमा चाहिँ इम्प्लान्ट गर्छौँ।
हजुर। अनि यो कहिलेदेखि नेपालमा सुरु भयो? जस्तो पहिला धेरै मान्छेहरू निसन्तान भएर सन्तानको मुखै हेर्न नपाएर कतिले आफ्नो चोला गुमाउनु भयो, अनि सन्तान नहुनेलाई समाजमा बाँच्न पनि गाह्रो, बस्न पनि गाह्रो, कतिले त रहरले पनि नजन्माएका दम्पतिहरू पनि हुनुहुन्छ, तर सन्तानको रहर हुँदा हुँदै पनि जन्म नपाएर कतिले चोला फाल्नुभयो होइन।
हजुर हजुर
यो कहिलेदेखि सुरु भयो नेपालमा चाहिँ?
यो लगभग 25 वर्ष जस्तो हुन लाग्यो।
हजुर।
सुरुमा स्टार्ट भएको भनेको चाहिँ हाम्रो भोला रिजाल ओममा भोला रिजाल सरले स्टार्ट गर्नुभएको हो।
ओम नर्सिङ होम भन्ने। हजुर
उहाँले स्टार्ट गर्दा पनि इम्ब्रोलोजिस्टहरू चाहिँ बाहिरबाट नै आउनु, जहाँ मैले ट्रेनिङ लिएँ त्यहाँकै म्यामहरू आउनु हुँदो रहेछ, मैले त्यहाँ गएपछि थाहा पाएको।
हजुर
अनि इम्ब्रोलोजिस्टहरू चाहिँ त्यति बेला पनि बाहिरबाटै आउनुहुन्छ। भोला रिजाल सरले स्टार्ट गर्नुभएको लगभग 25 वर्ष हुन लाग्यो यो अहिले आइभीएफ सुरु भएको चाहिँ।
हजुर।
हजुर
अनि त्यो टेस्ट ट्युब बेबी र अहिले जस्तो आइभीएफ सेन्टर भनेर त अब टिभी खोल्नुभयो भने पनि त्यही विज्ञापन बज्छ, मोबाइलमा युट्युब खोल्नुभयो भने पनि त्यही विज्ञापन बज्छ, गाडीमा टाँसेका चाहिँ ब्यानरहरूमा पनि त्यही देखिन्छ, मसरुम जस्तो भएको छ।
हो हजुर हजुर,
त्यति बेलाको टेस्ट ट्युब बेबी र अहिलेको आइभीएफ एउटै टेक्नोलोजी हो?
एउटै हो, सिमिलर टेक्नोलोजी हो। पहिला अब एक ठाउँमा मात्रै थियो, अब अहिले चाहिँ
त्यति बेला किन टेस्ट ट्युब बेबी भनियो? त्यति बेला आइभीएफ भने मैले सुनेको थिएन, त्यस्तो यति धेरै सस्तो पनि थिएन, अहिले आइभीएफ किन भनियो?
हजुर टेस्ट ट्युब बेबी आइभीएफ भनेको अब यो टेस्ट ट्युब बेबी भन्दा सबैले बुझ्ने भएको भएर टेस्ट ट्युब बेबी भन्यो होइन।
हजुर
त आइभीएफ यो सिमिलर हो, त्यो भनाइ मात्रै फरक भएको।
हजुर। अनि जस्तो निसन्तान धेरै प्रकारका तरिकाले हुन सक्छन् मान्छेहरू, अब श्रीमानका कारण पनि हुने कुरा भयो, श्रीमतीका कारण पनि हुने कुरा भयो।
हजुर हजुर हुनसक्छ।
अब सबैको लागि एउटै तरिका हो अथवा कस्तो कति प्रकारको आइभीएफ हुन्छ होइन? यहाँहरूले सुरुमा निसन्तान भएर आएकाहरूलाई सुरुमै आइभीएफ गर्ने सल्लाह दिनुहुन्छ कि काउन्सिलिङ गर्नुहुन्छ कि प्रोसेस प्रक्रिया जस्तो सन्तान नभएर मान्छेहरू वाक्क दिक्क भए हुन्छन्, तनावमा हुन्छन्, उनीहरूले यस्ता कुरा सुन्छन् र यहाँहरूको अब सेन्टरसम्म आइपुग्छन्। सुरुमा यहाँहरूको सल्लाह के हुन्छ र कुन प्रक्रियाले कस्तो कस्तो तरिकाबाट यहाँहरूले गराउनुहुन्छ?
यस्तो हुन्छ हजुरको, अब सबैजना दम्पति कपाल जति पनि कपाल आउनुहुन्छ उहाँहरू सबैलाई आइभीएफै चाहिन्छ भन्ने हुँदैन।
हजुर हजुर
हामीले पहिला उहाँहरूलाई हेर्छौँ, पहिला फिमेल फ्याक्टर हुनसक्छ, जस्तै अब महिलाको अन्डामा कमी छ कि, डिम्बाशयको अब बच्चा बनाउने क्षमता कम छ कि, अनि अर्को चाहिँ नली ठिक छ कि छैन, नली ब्लक छ कि।
हजुर
अब हाम्रो त अन्डा निस्किन्छ, नलीमा जान्छ, यताबाट शुक्रकीट जान्छ, त्यसपछि बच्चा बस्ने भनेको नलीमा हो।
हजुर
सो नलीको फ्याक्टर के छ, युट्रस पाठेघरको अवस्था कस्तो छ, अन्डाको रिजर्भ के छ भनेर महिलाको हेरिने भयो।
हजुर।
त्यसबाहेक पुरुषको हकमा चाहिँ हामीले पुरुषको सिमन एनालाइसिस गर्छौँ, वीर्यको जाँच गर्छौँ। त्यसमा अब शुक्रकीटको मात्रा के कस्तो छ, शुक्रकीटको गति के कस्तो छ, फ्याक्टर के छ, त्यो हिसाबले अनि कुनमा के कमजोरी के देखिन्छ त्यो अनुसार हाम्रो चाहिँ उपचारको पद्धति अगाडि बढ्छ, सुरु गरिन्छ।
पहिलो पद्धति, अब यो पद्धतिमा चाहिँ पहिलो प्रक्रिया भनौँ न।
पहिलो प्रक्रिया हामीले बिरामीलाई वर्कअप नै गर्छौँ। पहिला फिमेलको के छ, हस्बेन्डको के छ, सबै कुरा ठिक छ। अनि उमेरको कुरा आउँछ यसमा चाहिँ। अब जस्तो 22 वर्षको फिमेल हुनुहुन्छ, उहाँ आउनुभयो इन्फर्टिलिटी, अब मेरो बच्चा भएन भनेर सबै प्रक्रिया हेर्दा सबै कुरा राम्रो छ भने उहाँहरूलाई साधारण उपचार काउन्सिलिङ गरेर 3-4 महिना 6 महिना अझै आफै कोसिस गर्नु भनेर हामी पठाउँछौँ भने यही कुरा अब 30 नागेको 35 नागेको महिलाहरू आउनुभयो भने अथवा दम्पतिहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ अब उपचारमै अगाडि बढ्ने हो कि भनेर हाम्रो साधारण उपचारदेखि नै सुरु गर्छौँ गर्न चाहिँ।
हजुर।
तर अब ट्रिटमेन्टै स्टार्ट गर्छौँ
पहिलो काउन्सिलिङ चाहिँ उहाँहरूलाई उमेरको हिसाबले तपाईँहरूले सकेसम्म चाहिँ यो नगर्नुहोस् भन्ने नै।
उमेरको हिसाबले। अब 3 महिना 6 महिना हामीले हेरौँ, अब सबै कुरा ठिक छ, सबै कुरा ठिक हुँदा त बेबी बस्नुपर्ने हो। कहिलेकाहीँ उहाँहरूको टाइमिङ नमिलेको हुनसक्छ, फर्टाइल पिरियड जुन हुन्छ, अब अन्डा कतिखेर बन्छ, कति कुन टाइममा सँगै बस्दा चाहिँ बच्चा बस्ने सम्भावना बढी हुन्छ, त्यो थाहा नभएको हुनसक्छ नि त उहाँहरूलाई। त्यो सबै काउन्सिलिङ गरेर हामीले अब 3 देखि 6 महिना हेर्नु न भनेर पठाउँछौँ।
हजुर। यसरी पठाएकोमा वर्षौँ बच्चा नभएर यहाँहरूको काउन्सिलिङ पछि बच्चा भएको तपाईँसँग त्यस्तो उदाहरणहरू छ?
त्यसपछि पनि छ, त्यो पनि छ, त्यो पनि छ।
हजुर
कतिलाई चाहिँ कस्तो छ भने अब अहिले पनि मिन्स हुने बित्तिकै 3-4 दिनमै चाहिँ रिलेसन भयो भने बच्चा बस्छ भन्ने कन्सेप्ट हुन्छ, ताकि त्यो होइन होइन।
हजुर
मिन्स भएको 10-12 दिनदेखि बल्ल हाम्रो अन्डा बनेर बच्चा बस्ने सम्भावना बढी भएको टाइम पिरियड नै थाहा नभएको कपालहरू पनि आउनुहुन्छ। म त झन् अब यस्तो ठाउँमा काम गर्छु कि त्यहाँ अलिकति अब त्यस्तै यङ म्यारिज, बच्चा थाहा नभएको, अब तराईतिरको गाउँको पेसेन्टहरू आउनुहुन्छ, जतिले त्यो मेन कहिले रिलेसनमा बस्दा चाहिँ बच्चा हुन्छ भन्ने बुझ्ने पेसेन्ट नै कम आउनुहुन्छ। अनि त्यो काउन्सिलिङकै आधारमा पनि कतिजनाले कन्सिभ गर्नुभएको छ।
हजुर। त्यो चाहिँ पहिलो प्रक्रिया भयो। त्यसपछि तपाईँहरूको आइभीएफमा जाने।
प्रक्रिया हजुर, अब 3 महिना 6 महिनासँगै बस्यौँ डाक्टर साहब, त्यसपछि पनि अब बच्चा भएन भने चाहिँ हाम्रो चाहिँ अब सबै महिलाको हकमा चाहिँ महिलाको पिरियड महिनावारीको अनुसारको टेस्टहरू हुन्छ। अनि हामी सबै टेस्टहरू सुरु गरेर सिम्पल आइयुआई भन्छ, इन्ट्रायुट्राइन इन्सेमिनेसन, जसमा चाहिँ नि खालि हामीले अन्डा औषधि दिन्छौँ, अन्डा बनाउँछौँ, अन्डा बन्छ कि बन्दैन हेर्छौँ।
अनि अन्डा बन्दै गएपछि जब अन्डाको प्रपर साइज हुन्छ अब बच्चा बस्न, अनि त्यसपछि फुट्ने एउटा इन्जेक्सन लगाएर अनि उहाँहरूलाई एक दुईचोटि सँगै बस्ने पनि सल्लाह दिन्छौँ होइन। अन्डा बन्छ कि बन्दैन मोनिटरिङ मात्रै गर्छौँ त्यसमा चाहिँ। त्यस्तो त्यो गर्दा एक दुई साइकल त्यो गरेर पनि बच्चा भएन भने त्यसपछिको अर्को प्रक्रिया हुन्छ आइयुआई होइन।
हजुर,
त्यसमा चाहिँ श्रीमानको वीर्य निकालेर राम्रो राम्रो शुक्रकीट छानेर प्रोसेस गरेर अनि उहाँको अन्डा फुटाउने इन्जेक्सन लगाएर त्यो टाइममा चाहिँ हामीले सिरिन्जको माध्यमबाट राम्रो राम्रो शुक्रकीट पाठेघरमा छोडिदिने, त्यो चाहिँ एउटा साधारण प्रक्रिया भयो आइयुआई, त्यो स्टेप हुन्छ। त्यो पनि हामीले 6 साइकल, अब बुक किताबको अनुसार चाहिँ 6 साइकलसम्म गर्न मिल्छ भन्छ, हामी चाहिँ 3 देखि 4 साइकल त्यो पनि ट्राई गर्छौँ। अनि त्यसपछि पनि भएन भने अब के त भने त्यसपछिको प्रोसेस बल्ल अनि आइभिएफतिर अब जान्छ।
त्यो चाहिँ कस्तो प्रोसेस हो?
आइभिएफ भनेको चाहिँ हामीले महिलालाई 2 दिनमा हेर्छौँ, उसको सबै ब्लडको टेस्टहरू हुन्छ, अनि हामीले त्यो दिनबाट इन्जेक्सन सुरु गर्छौँ अन्डा बनाउने। 10 दिनसम्म लगातार एउटै टाइममा इन्जेक्सन लाग्छ
भन्नुको मतलब उसको नियमित अन्डा जुन बनिरहन्छ हरेक महिना साइकलमा, त्यो बाहेक यहाँहरूले इन्जेक्सन दिएर त्यो अन्डा के इन्जेक्सन चाहिँ किन
हरेक महिना। हजुर होइन, जुन हाम्रो इमिडिएट पिरियड हुने बित्तिकै चाहिँ 10-12वटा अन्डाहरू बन्न सुरु गर्छ, अटोमेटिक भन्छ, नेचुरल्ली बन्ने अन्डाहरू 10-12वटा जति बन्न थाल्छ होइन हरेक महिलाको।
अटोमेटिक बन्छ त्यो, होइन?
त्यो अन्डामा चाहिँ हामीले अब नेचुरली छोडिदियो भने चाहिँ एउटा अन्डा मच्योर भएपछि अरू सुक्दै जान्छ। यसमा चाहिँ हामीले इन्जेक्सनको माध्यमबाट जति पनि अन्डा छ त्यो अन्डा सबैलाई ग्रो गर्छौँ है। 10 दिनसम्म इन्जेक्सन लाग्छ, त्यसपछि अन्डा निकाल्ने प्रक्रिया हुन्छ। अनि त्यही अन्डा निकाल्ने दिनमै श्रीमानको पनि शुक्रकीट निकालेर हामीले ल्याबमा चाहिँ फर्टिलाइज गर्छौँ, अनि त्यही भ्रूण तयार हुन्छ। अब डे 3 डे 5 भन्छ, अनि त्यो भ्रूण चाहिँ अनि पाठेघर, महिलाको पाठेघरमा अनि पछि पत्र रेडी गरेर हालिन्छ।
त्यो बिचमा चाहिँ महिलालाई अरू के के उपचार गर्नुपर्छ? जस्तो त्यो अन्डा निकालेर स्पर्म निकालेर तपाईँहरूले चाहिँ भ्रूण तयार पार्नुहुन्छ, त्यो बिचमा अरू केही उपचार पनि गरिराख्नु पर्या हुन्छ महिलाको?
हजुर अरू हुँदैन, महिलाले चाहिँ अब
अब त्यो सर्लक्कै त्यही पाठेघरमा लगेर तपाईँहरूले त्यो स्वाटर राखिदिएपछि बच्चा बसिहाल्छ?
बच्चा बसिहाल्छ भन्नाले उहाँको पत्र तयार हुनु पर्यो। पत्र पनि हाम्रो अब नेचुरली कस्तो हुन्छ, अन्डा जति बेला अन्डा बन्दै जान्छ नि त्यो सँगसँगै हाम्रो पाठेघरको पत्र पनि रेडी हुनुपर्छ।
त्यसको लागि के के गर्नुपर्छ? हजुर,
नेचुरली पनि हुने चाहिँ फर्दर औषधि अब हामीले अब यसमा पनि हजुरको दुईवटा कुरा छ, एउटा फ्रेस ट्रान्सफर भन्छ जुन चाहिँ अब गर्दा गर्दै त्यही साइकलमा, त्यही मिन्स भएकै साइकलमा ट्रान्सफर गर्न सकिन्छ।
त्यसलाई फर्दर औषधि खानुपर्छ उहाँहरूले?
त्यो बेला चाहिँ हामी जति बेला अन्डाको मोनिटरिङ गर्छौँ त्यही टाइममा पत्र पनि बन्छ कि बन्दैन भनेर हामी सँगसँगै मोनिटर गर्दै जान्छौँ। तर अब कतिपय समस्याहरू भएको महिलाहरू हुनुहुन्छ जस्तो पिसिओएस भन्छ, अनि त्यस्तो केसमा चाहिँ हामीले फ्रेस ट्रान्सफर गर्न सकिँदैन, हर्मोनहरू इम्ब्यालेन्स भएको भएर फ्रेस ट्रान्सफर गर्न सकिँदैन। त्यस्तोमा चाहिँ हामीले फ्रोजन साइकल भन्छौँ, फ्रिज गरेर अनि पछि चाहिँ उहाँको पत्र मात्रै पाठेघरलाई मात्रै रेडी गरेर हालिन्छ।
यो जुन यहाँहरूले गर्ने प्रोसेस छ, यो प्रोसेस गर्दा अब तपाईँहरूले बाहिर भ्रूण तयार पारेर त्यसलाई चाहिँ ट्रान्सफर गर्नु पर्यो महिलाको पाठेघरमा, होइन?
हजुर
अनि सबै इम्ब्रियो तपाईँले गराएको भ्रूण त्यो बच्चामा परिणत हुन्छ भन्ने ग्यारेन्टी छ कि छैन? अब त्यहाँ चाहिँ के कुराले चाहिँ भूमिका खेल्छ? के भयो भने त्यो बच्चा बस्छ र बच्चा जन्मिन्छ, सबै सफल हुन्छ भन्ने त छैन।
छैन छैन।
के भयो भने बिग्रिन्छ। र कति प्रतिशत यो चाहिँ बच्चा हुने सम्भावना छ, कति त बिग्रेर जान्छ, कति प्रतिशत नहुने सम्भावना छ, के कारणले हुन्छ र के कारणले हुँदैन?
हजुर हजुर एकदम। अब यस्तो हुन्छ, अब म हजुरले राम्रो क्वेसन सोध्नुभयो, मलाई पनि बिरामीहरूले भन्नुहुन्छ अब अन्डा निकालेको दिन हामीलाई कतिवटा, उहाँहरूलाई पनि त जिज्ञासा हुन्छ नि मेरो कतिवटा अन्डा निस्क्यो, अनि कतिवटा,
हजुर, अनि कतिवटा राख्नुहुन्छ? यो त फेरि ट्विन्स हुने अनि तिम्ल्या हुने चौल्या हुने यो धेरै समस्या छ भन्छन् कि अहिले हुँदैन हुने, यो के कारणले हुन्छ यो?
हजुर हजुर समस्या छ हजुर। अनि हजुर अब 10वटा अन्डा निस्क्यो भन्दैमा 10वटा राम्रो भ्रूण बन्छ भन्ने हुँदैन। अब ओभरअल रिसर्चले चाहिँ के देखाउँछ भने 6 देखि 7वटा अन्डा निस्क्यो भने बल्ल एउटा राम्रो भ्रूण बन्छ भनेर रिसर्चले देखाउँछ होइन। त्यस्तै अब 10-12वटा अन्डा निस्क्यो भने उहाँहरूले सोच्नुहुन्छ कि ओहो मेरो त 10-12वटा भएको थियो, कता गयो के भयो होइन।
हो हो,
त्यो सबै भ्रूण त्यो सबै फर्टिलाइज हुन्छ भन्ने पनि हुँदैन, सबै फर्टिलाइज भएको ग्रो गरेर भ्रूण नै बन्छ, राम्रो भ्रूण बन्छ भन्ने पनि हुँदैन। 10-12वटा निस्क्यो भने चाहिँ 3-4वटा राम्रो भ्रूण बन्छ भन्ने चाहिँ हुन्छ हामीलाई।
हजुर।
हजुर अनि त्यो बनेको भ्रूणलाई चाहिँ हामीले चाहिँ म्याक्सिमम् 2टा, हजुर त्योभन्दा बढी राख्दैन।
कतिवटा राख्नुहुन्छ तपाईँहरूले चाहिँ? दुईवटा, त्योभन्दा बढी राख्नुहुन्न? अनि दुइटै बस्यो भने त्यो
ट्विन्स भयो, म्याक्सिममको ट्विन्स हुन्छ। अब आइभिएफ गर्दा चाहिँ कतिजना त आउनुहुन्छ मलाई दुइटै हालिदिनु पनि भन्नुहुन्छ, तर हामीलाई चाहिँ दुइटाभन्दा एउटा बस्दियो भने खुसी लाग्छ कि
दुईटामा एउटा बस्छ, कसैको दुइटै बस्ने भयो।
कसैको दुइटै बस्छ, कसै
कस्तोमा चाहिँ एउटा बस्छ, कस्तोमा दुईटा बस्छ, कस्तोमा बस्दै बस्दैन। यहाँ छ क्या कुरो फेरि, अब
यस्तो छ हजुरको दुईवटा बस्ने भनेको अब राम्रो भ्रूण हालेको छ, पाठेघरको पत्र पनि राम्रो छ, हर्मोनल सबै राम्रो भएको छ भने अब दुइटै पनि बस्छ होइन। म्याक्सिममको राम्रो ब्लास्ट हाल्दा दुइटा बसेको पनि छ, कतिको एउटा मात्रै पनि बस्छ, कतिको अब दुइटा कतिको बस्दै बस्दैन।
बस्दै बस्दैन।
अब यो त 100% भन्ने त छैन
कति पर्सेन्ट सम्भावना हो यसको चाहिँ?
हजुर। अब सम्भावना भन्दा त 60 to 70%। अब भ्रूण बन्यो र क्लिनिकल प्रेग्नेन्सी पोजिटिभ आयो, जस हाम्रो नोबल आइभिएफको चाहिँ अहिलेसम्म 70 to 80% success rate छ।
हजुर,
त्यो सक्सेस रेट चाहिँ नि कम्प्लिट टेक होम बेबी हुन्छ भन्ने छैन, बच्चै हातमा त्यो टेक होम बेबी चाहिँ 40 to 50% छ अहिले अहिलेको हाम्रो यो विगत 4 वर्षको डाटा हेर्दा होइन।
त्यो के बिचमा फेरि बिग्रिन्छ त?
यस्तो हजुरको प्रेग्नेन्सी भइसकेपछि आउने कम्प्लिकेसन त फेरि सबै सिमिलर हो नि त। अब जस्तो अब बच्चा बस्यो, बच्चाको थैली पनि देखियो, कहिलेकाहीँ ढुकढुकी नै नआउने, कहिलेकाहीँ अब 8-9 हप्तामा खेर जाने जुन मिसक्यारेजको रेटहरू भयो। अब ट्विन्स प्रेग्नेन्सी, ट्रिप्लेट प्रेग्नेन्सी हुँदा चाहिँ छिटो व्यथा लाग्दैन, बच्चा खेर जाने। अब हामीलाई त सक्सेस रेट भनेको अब टेक होम बेबी नै, बच्चै हातमा लिएर जाने चाहिँ 40 to 50% छ अहिलेसम्म हाम्रो नोबलको चाहिँ।
ए, अनि बस्दै नबस्नेलाई फेरि अर्को पटक दोहोऱ्याएर अथवा तेराएर फेरि गर्दा बस्ने सम्भावना कति हुन्छ?
बस्ने सम्भावना हुन्छ। अब हजुरको यो बस्दै नबस्ने पनि विविध फ्याक्टरहरूले गर्छ। अब कहिलेकाहीँ इम्ब्रियो नै नराम्रो बन्ला, त्यो पनि हुन्छ होइन।
हजुर,
कहिलेकाहीँ हामीले हेर्छौँ कि अब एकदम राम्रो ग्रेड 1 इम्ब्रियो छ होइन, ग्रेड 1 इम्ब्रियो छ, पोजिटिभ आउँछ भन्ने हुन्छ, नेगेटिभ आइरहेको हुन्छ। कहिलेकाहीँ अब ठिक ठिकै इम्ब्रियो छ, ग्रेड 2 छ भने पोजिटिभ आएर टेक होममा।
यो चाहिँ केले गर्छ यो काम चाहिँ यस्तो? कहिलेकाहीँ राम्रो सोद्धा सोध्दै पनि नेगेटिभ आइदिने, नेगेटिभ आउँछ कि नराम्रो छ भन्दा भन्दै पोजिटिभ आइदिने, यो चाहिँ के हुन्छ?
हजुर, अब यो चाहिँ पोजिटिभ आउने। हजुर, यो चाहिँ अब यस्तो,
यो सम्बन्धित व्यक्तिमा पनि यसले भर पार्छ कि अथवा के हुन्छ? उसलाई स्ट्रेसहरू त्यस्तो भएको मान्छेलाई गाह्रो हुने अथवा के हो यो खास?
अब यसको पनि यस्तो चाहिँ डिफ्रेन्ट फ्याक्टरहरू हुनसक्छ। अब हजुरको अब ल्याबको इन्भाइरोमेन्टदेखि लिएर ल्याबको सबै कुराहरू होइन, स्टेरिलिटीदेखि लिएर अब पेसेन्टकै आफ्नै फ्याक्टरहरू, हर्मोनल डिसब्यालेन्सदेखि लिएर हजुरको अब पत्र राम्रो बनेको छ स्टिल पनि नेगेटिभ आइरहेको हुन्छ कतिवटा केसमा। त्यसमा चाहिँ अब युट्रसको रिसेप्टिभिटी भनौँ न, बच्चा त अल्टिमेटली गएर पाठेघरको पत्रमा टाँसिने हो नि त, पाठेघरको रिसेप्टिभिटी नराम्रो छ भने पनि अब बच्चा इम्प्लान्ट हुँदैन। अब त्यो अब पाठेघरको रिसेप्टिभिटी राम्रो छ कि छैन भनेर हेर्ने त्यो पद्धति चाहिँ हामीसँग अहिलेसम्म आइसकेको छैन। जुन कुरा चाहिँ हामीलाई अब इम्प्लान्ट गऱ्यौँ, भ्रूण ट्रान्सफर गऱ्यौँ, अब रिजल्ट आउँदा नेगेटिभ आउँछ, एकचोटि दुईचोटि तिनचोटि गरिसक्यो, त्यस्तो केसमा नि अब राम्रै छ, सबै कुरा राम्रो छ, स्टिल पनि नेगेटिभ आइरहेछ भने चाहिँ अब पाठेघरकै रिसेप्टिभिटीको खराबी भनेर अब बुझिन्छ। अब यस्तो केसमा चाहिँ अब नेपालमा सरोगेसी त छैन होइन। अब त्यसो
अब यो सरोगेसीको पनि अलिकति यहाँले चर्चा ल्याइहाल्नुभयो, यो निकै विवादमा पनि आयो नेपालमा पनि।
हजुर
इन्डियामा कानुन छैन, इन्डियाका मान्छेहरू नेपालमा आएर सरोगेट प्रविधिबाट बच्चा जन्माए, भाडाका अब कोख भनेर भनियो होइन, यसले व्यापकता भयो भनेर नेपालमा विरोध पनि भयो, कैयौँ अस्पतालमाथि चार्ज पनि लाग्यो।
हजुर हजुर हजुर
यो त सरोगेट झन् योभन्दा पनि अझै अप्ठ्यारो हो।
हजुर। अब सरोगेसी चाहिँ नेपालमा अहिलेसम्म अब कानुनै बनेको छैन। अब जब म इन्डियामा 4.5 वर्ष अगाडि जहिले म ट्रेनिङ लिँदै थिएँ त्यति बेला इन्डियामा चाहिँ लिगल थियो होइन, मै ट्रेनिङ लिएकै ठाउँमा पनि सरोगेट मदरहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
अब यो चाहिने कुरा हो। अब जस्तै हाम्रोमा एकजना पेसेन्ट आउनुभएको थियो, 22 वर्षको महिला हुनुहुन्छ, उहाँको सुरुको बच्चा अब 7 महिनामै व्यथा लाग्यो होइन, उहाँलाई सिजेरियन गरेर बच्चा निकाल्नु पर्यो। बच्चा निकाल्ने क्रममा अथवा पाठेघरबाट धेरै ब्लिडिङ भएर पाठेघर फाल्नु पर्यो, तर उहाँको अन्डकोष त छ, अब श्रीमानको शुक्रकिट पनि राम्रो छ, अनि अब उहाँलाई त अब चाहियो के त, उहाँ त सरोगेसी, अब सरोगेट चाहियो।
सरोगेट मदर चाहिँ। हजुर
अब अर्को पाठेघर भइदियो भने त उहाँको आफ्नो बायोलोजिकल चाइल्ड हुन्थ्यो। त्यही भएर मलाई चाहिँ यो चाहिन्छ जस्तो लाग्छ होइन।
हजुर
अब नेपालमा अझै यसको अब कानुन बनिसकेको छैन, अब बन्ला।
हजुर
अहिले त झन् हाम्रो स्वास्थ्य मन्त्री अब प्रसुति रोग विशेषज्ञ नै हुनुहुन्छ होइन, अब माथि मभन्दा माथि धेरैजना हुनुहुन्छ, बन्ला बिस्तारै।
हजुर
अब चाहिने कुरा हो, अब यसलाई कसरी अब ल्याउने भन्ने अब कानुन बन्छ होला जस्तो लाग्छ, बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब आइभिएफमै जाउँ होइन, आइभिएफमै जाँदाखेरि अब यो जसरी यहाँले तरिका भनिराख्नु भएको छ, यो तरिकाबाट बच्चा जन्माउँदा खर्चिलो, महँगो होइन, अब यो चाहिँ पैसा कमाउने तरिकाले नेपालमा आइभिएफ सेन्टरहरू च्याउ उम्रिया जस्तो खुले भन्ने पनि छ।
हजुर हजुर हजुर।
यसको कस्टली कति पर्न आउँछ? यो धेरै महँगो छ कि मान्छेहरू सुन्दै डराएर तर्सेर जानै नसक्ने अवस्था हो कि पैसा हुनेले मात्रै गर्ने हो कि यो के छ पैसाको हिसाबले चाहिँ यसको?
पैसाको हिसाबले चाहिँ आइभिएफ अहिलेसम्म चाहिँ खर्चिलो नै छ हजुरको, अब लाखौँको कुरा आउँछ यसमा चाहिँ।
त्यो पनि हुन्छ भन्ने ग्यारेन्टी छैन फेरि।
अब हजुर हुन्छ भन्ने त छैन, यसमा 100% ग्यारेन्टी त कहीँ पनि छैन, अब संसारमै छैन होइन।
हजुर
100% हुन्छ भने त जति खर्च गरेर नि आउनु हामी गर्छौँ भन्ने हुन्थ्यो नि त।
हजुर।
100% नभएको भएर न यो गाह्रो छ। अब हजुरको मिडियाहरू जुन हामीले ल्याबमा युज गर्ने मिडियाहरू भयो, जुन इन्जेक्सन लगाउँछौँ महिलाहरूलाई, त्यो इन्जेक्सनहरू, त्यो मिडियाहरू, जुन सामानहरू जति पनि युज हुन्छ त्यो सबै फरेन कन्ट्रीबाट आउँछ। इभन इन्डियामा पनि अहिलेसम्म त्यो मेडिसिनहरू बनेको छैन, उत्पादन भएको छैन। उहाँहरूले ल्याउनुहुन्छ, त्यसपछि फेरि यहाँ नेपालमा सप्लाई हुन्छ। अनि यो कस्ट नै एकदमै कस्टली छ। अब यसलाई चाहिँ नि अब धान्नलाई नै गाह्रो छ क्या। अब सस्तो गभर्मेन्टले पनि गर्न नसकेको होला सायद अहिलेसम्म। अब यो इभन बिमामा पनि परेको छैन।
यो सरकारी स्तरमा पनि छ यो आइभीएफ सेन्टरहरू?
अब सरकारी स्तरमा छ, अहिले प्रसुतिमा छ अनि टिचिङ हस्पिटलमा पनि छ।
हजुर। त्यहाँ सस्तो पर्छ?
त्यहाँ अब मलाई एक्ज्याक्ट अब त्यहाँको कस्ट के छ त थाहा छैन। अब अरू ठाउँभन्दा अब सस्तो नै होला जस्तो लाग्छ मलाई। अब हाम्रो नोबलमा चाहिँ अरूतिर हेरिकन चाहिँ सस्तो नै छ जस्तो लाग्छ मलाई, मेडिकल कलेज भएको भएर।
अब पैसै त यहाँ भन्न मिल्दैन होला होइन?
हजुर, पैसै त तर पनि अन्त हेरिकन सस्तो छ। यो चलाउनै गाह्रो, किनभने सबै कुरा बाहिरबाट मगाउनु पर्ने, सबै महँगो महँगो औषधि भएपछि त संस्थाले त्यसलाई त सस्टेन गर्न त पर्यो नि त।
हजुर।
अब त्यो अब नाफामूलक नभए पनि एटलिस्ट घाटामा त जानु भएन, त्यो हिसाबले चाहिँ हामीले हाम्रो चाहिँ त्यहाँ चलेको छ। तर महँगो त महँगै अब लाखै।
अनि यो यति धेरै खुल्नुपर्ने आवश्यकता हो नेपालमा? पाइलै पछि चाहिँ आइभीएफ सेन्टर भनेर खोलिएको छ होइन?
हजुर,
अब यो के छ, पैसा कमाउनकै लागि खोलिएका छन् कि सेवामूलक हिसाबले खोलिएका छन् कि यति धेरै खोल्नुपर्ने जरुरी हो कि होइन?
अब
यति धेरै खुल्दा त सस्तो पर्नुपर्ने फेरि।
सस्तो होइन, धेरै खोल्दा त हजुरको
अर्थशास्त्रको नियमअनुसार त जति धेरै भयो त्यति सस्तो चिज पाइन्छ, जति कम भयो त्यति महँगो पर्छ त्यो चिजको भनेर हामीले अर्थशास्त्रको नियम यसरी यहाँ पढ्छौँ। आइभीएफ चाहिँ पाइलै पछि छन् अनि महँगोको महँगो छन्, यो किन भयो भन्ने कुरा चाहिँ जनस्तरमा उठिरहेको हो।
हजुर यो चाहिन चाहिँ चाहिने नै कुरा हो। हरेक अब जिल्ला स्तरीय हस्पिटलहरू, अञ्चल अस्पतालहरू छ, ठाउँ ठाउँमा हुनुपर्ने। अब यहाँ चाहिँ काठमाडौँमा मात्रै अलिक बढी खुलेको छ। अब जहाँ चाहिने हो त्यहाँ चाहिँ अझैसम्म पनि त्यो सेवा पुग्न सकेको छैन।
हजुर
इभन पूर्वाञ्चलमा अहिले पनि अब इभन 45 वर्षदेखि 50 वर्षको महिलाहरू पनि आउनुहुन्छ कि अब आइभीएफ गर्न भनेर।
हजुर।
अनि उहाँहरूले यङ हुँदा हजुरहरूले किन ट्राई गर्नु भएन त भन्दाखेरि अब अलि अगाडि आइदिनु भएको भए सजिलो हुन्थ्यो, किन उमेरको हकमा पनि जति उमेर हुँदै गयो त्यति सक्सेस रेट कम हुँदै जान्छ।
यो कति वर्षसम्म चाहिँ यो पनि सोध्नुपर्ने, ठ्याक्कै यहाँले ल्याउनु भयो प्रसङ्ग, यो कति वर्षदेखि माथि चाहिँ यो सम्भव छैन, टेन्टेटिभ कति वर्षसम्म गर्दा चाहिँ सम्भावना हुन्छ?
अब अब महिलालाई आमा हुने अधिकार त जहिलेसम्म उहाँले सक्नुहुन्छ त्यति बेलासम्म चाहिँ छ। अब हामीले 50 वर्षकोलाई पनि अब डेलिभरी भयो अस्ति भर्खर होइन।
हजुर
अब हकमा चाहिँ अब त्यो जस 40भन्दा अगाडि गर्न पाए एकदमै राम्रो।
हजुर
अब उहाँहरूको आर्थिक अवस्थाले पहुँच नभएर अब कस्तो हुन्छ कि अब टाढा टाढा हुन्छ आउनुहुन्छ, अनि अब उहाँहरूको काठमाडौँसम्म आउने पनि स्थिति छैन। अब अहिले नोबलमा खुल्यो, विराटनगरमै खुल्यो भनेर धनकुटा, इले, भोजपुरबाट नै आउनुहुन्छ। उहाँहरूले अगाडि किन आउनु भएन त भन्दा यही फाइनेन्सियल अब महँगो टाढा भयो त्यो हिसाबले पनि आउनु भएन। अनि गर्न त अब बिलो 40 गरेको राम्रो होइन हाम्रो हिसाबले चाहिँ।
हजुर
अब गर्न त हामीले 40 नागेकोहरूलाई पनि गरि नै रहेका छौँ, सक्सेस पनि छ। अब त्यसमा चाहिँ अब उमेर अलिक बढी भएको भएर सक्सेस रेट कम छ।
हजुर
जति यङ महिला 30भन्दा मुनिको महिलाहरूकोमा सक्सेस, 40 नागिसकेको महिलामा चाहिँ सक्सेस रेट कम छ। अनि अर्को कुरा चाहिँ हजुरको प्रेग्नेन्सी लिनु, प्रेग्नेन्सी भनेकै एउटा अब रिस्की भयो नि त। अब यङ एजमा गर्दा जति रिस्की त सबैमा छ, तर पनि जति उमेर सँगसँगैको आउने समस्याहरू जुन अब प्रेग्नेन्ट त हुनुभयो, अब प्रेग्नेन्सी सँगसँगै प्रेसर बढ्दै जाने, सुगर देखिने, कतिको प्रेसरै बढेको कारणले त्यो प्रेग्नेन्सी कन्टिन्यू गर्न नसकेर अगाडि नै निकाल्नुपर्ने अवस्थाहरू पनि आउँछ।
हजुर।
सो 40 वर्षभन्दा अगाडि नै गरेको राम्रो, त्यसपछि अरू रिस्क पनि बढ्ने भएको भएर।
अनि कतिपयले चाहिँ अब छोरै चाहिन्छ, छोरी चाहिन्छ भनेर दबाब पनि दिने हुन्छन् नि त।
हजुर,
अब यो यसमा के ग्यारेन्टी हुन्छ छोरा छोरी हुने भन्ने बनाउन सक्ने कुरा हो?
यसो ग्यारेन्टी हुँदैन, तर दिनमा एक दुईजना पेसेन्टहरू म छोरा भयो भने पाउँछु, छोरा हुन्छ कि हुँदैन भनेर सोध्ने चाहिँ आइपुग्नुहुन्छ। यसमा ग्यारेन्टी हुँदैन छोरा छोरी कि छोरा हुन्छ कि छोरी हुन्छ। हाम्रोमा अब त्यस्तो सेक्स छुट्याएर मेल फिमेल हेरेर त्यो हाल्ने प्रविधि पनि छैन र त्यो कानुनी हिसाबले लिगल पनि छैन, त्यही भएर ग्यारेन्टी छैन। हामी बच्चा पनि अब 50-50 भयो, त्यसमा पनि छोराछोरी भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, हुँदैन।
ग्यारेन्टी हुँदैन।
हजुर
अब यसमा सबैभन्दा बढी अहिले विवाद आएको, आज मात्रै पनि यहाँसँग मैले कुरा गर्दा सञ्चार माध्यमहरूमा पनि यस्ता कुरा आइरहेछन्, यो आइभीएफको नाममा किशोरीहरूलाई चाहिँ पैसाको प्रलोभन पारेर उनीहरूको डिम्ब किनेर होइन जबरजस्ती रूपमा पैसाको प्रलोभन देखाएर गर्ने प्रचलन बढ्यो।
हजुर
भनेर चाहिँ व्यापक सञ्चार माध्यमहरूमा आउन थालेको छ। के साँच्चीकै त्यस्तै हुन्छ? जस्तै यहाँ त आफै भ्रूण तयार पार्नेमा हुनुहुन्छ, किशोरीहरूलाई प्रलोभनमा पारेर घर परिवारलाई थाहा नदिएर उनीहरूको इम्ब्रियो निकाले हो?
हजुर हजुर।
निकाल।
होइन, त्यस्तो त हुँदैन होइन। अब कस्तो भने अब यो डोनर अस्ति अब अदालतबाट एउटा लेटर पनि आएको थियो, डोनर बन्द गर्ने भन्ने हिसाबको एउटा चिठी पनि आएको थियो यो ठ्याक्क दसैँ तिहार अगाडि।
हजुर
तर अब त्यो डोनर चाहिँ अति आवश्यक छ। जति पनि आइभिएफमा आउनुहुन्छ पेसेन्टहरू, कतिको अन्डा एकदमै कम हुन्छ, उहाँहरूलाई त अब अन्डाको जरुरी भयो नि त होइन।
हजुर।
अब डोनर चाहिँ जरुरी छ, आवश्यक छ। तर अब
डोनर भनेको जस्तो
मेल डोनर पनि हुनसक्छ, शुक्रकीट डोनर पनि हुनसक्छ, अन्डा डोनर पनि हुनसक्छ।
हजुर हजुर।
कति त अब स्वेच्छाले पनि आउनुहुन्छ होइन। अब छिमेकीमा साथीभाइ छ अथवा दिदीबहिनी छ, अब दिदीको बच्चा भइरहेको छैन होइन, बहिनीको दुइटा अलरेडी बच्चा भइसक्यो, अब म दिदीलाई अन्डा दिन्छु भनेर आउनुहुन्छ, त्यो त दिन पाउनु पर्यो नि त होइन। अब जसको अन्डा छैन उसले अन्डा त डोनर चाहिँ जरुरी छ नेपालमा चाहिँ। अब कानुन अहिलेसम्म अब त्यस्तो राम्ररी बनेको छैन। अब कस्तो महिलाले अन्डा दिने त भन्दा अब इन्डियाको कानुन हेर्दा चाहिँ अब जति बेला म उहाँ लिँदै थिएँ, जस्तो अलरेडी दुईवटा बच्चा भइसकेको महिला हुनुहुन्छ अनि उहाँको आफ्नो फ्यामिली कम्प्लिट भइसक्यो भने उहाँले अन्डा दिन चाहनुभयो भने दिन पाउनुहुन्छ।
अनि पैसाको प्रलोभन पारेर थाहा नदिएर बिचरा भर्खरका किशोरीहरूलाई घर परिवारलाई पनि थाहा नदिएर त्यो अन्डा निकाल्यो भने चाहिँ सत्य होइन?
अब त्यो चाहिँ मलाई अब थाहा भएन होइन, अब यो न्युजमा त आइरहेछ, तर अब स्वेच्छाले दिन त पाउनु पर्यो नि।
कहाँबाट चाहिँ अहिलेसम्म चलिरहेछ त यो जस्तो डोनेट गर्नै पर्ने महिलाको हकमा त्यो चाहिँ अन्डा कहाँबाट भइरहेछ?
हजुर
यो आइभीएफ सेन्टरहरू यस्तो चलिराखेका छन्, त्यो आफ्नो आफन्तले दिएर मात्रै भएको छ कि
हजुर हजुर। होइन, आफन्तले होइन, इच्छुकहरू आउनुहुन्छ दिनलाई। अब डोनेट पैसा अब अलिकति उहाँहरूलाई पैसा त लिनुहुन्छ, तर त्यस्तो त्यो स्वेच्छाले
पैसा लिएर दिने हो? त्यो लाखौँमा चाहिँ अन्डा बेचियो भन्ने कुराहरू आयो कि लाखौँ रुपियाँमा चाहिँ अन्डा अब जस्तो चाहिएको मान्छेले त लाखौँ तिर्न पनि तयार छ होइन, उसलाई लाखौँ रुपियाँमा बेच्ने, किशोरीहरूलाई 20,000 दिएर प्रलोभनमा पार्ने, अनि उनीहरू कति अहिले चाहिँ साइकोलोजिकल रूपमा बिरामी भएको कुराहरू आइरहेछन्। अब हुन् होइन, थाहा छैनन् होइन,
हुन् होइन, त्यो त मलाई पनि थाहा भएन, तर अब त्यस्तो चाहिँ थाहा छैन मलाई चाहिँ अब अहिलेसम्म।
यसको कानुन छैन है नेपालमा।
हजुर, कानुन अहिलेसम्म अब डोनर कस्तो खालकोले डोनर गर्ने, कसले दिने, को दिन मिल्ने हकमा अब के के डकुमेन्टेसनहरू गर्नुपर्ने भन्ने अहिले चाहिँ रिसेन्टली अब मन्त्रालयबाट एउटा चाहिँ निकाल्नु भएको छ होइन।
हजुर।
अब बिस्तारै बन्छ होला, अब त्यो बनाउन जरुरी छ, त्यो बन्छ पनि होला। अहिलेसम्म चाहिँ एक्ज्याक्ट अब यही गर्ने भन्ने चाहिँ त्यो गाइडलाइन जस्तो चाहिँ बनेको छैन। अहिले बल्ल रिसेन्टली बनेको छ, अहिले यही केस पछाडि बनेको छ।
अब यो सामान्य जीवन बिताइरहेका मान्छेहरूले पनि पैसा खर्च गरेर यो आइभीएफबाट बच्चा जन्माउन सक्छन्? उनीहरूको हैसियतले पुग्छ
सामान्य भन्नाले अब लाखको कुरा आउँछ यसमा, बन्न त सक्नुहुन्छ होला नि अब।
होइन? लाख अब वर्षभरिमा लाख नदेख्ने मान्छे पनि छन् होइन।
हजुर हजुर। अब यसको लागि चाहिँ अब सरकारले
अलि सस्तो प्रविधि चाहिँ बन्दै जाने हुन्छ कि झन् महँगो बन्दै जाने हुन्छ? यो
अब यो चाहिँ अब हामीले मेडिसिनहरू अब इन्डियामै एटलिस्ट प्रोडक्सन हुन थाल्यो भने अलिकति सस्तो भएर आउँछ होला। अब नेपालमै प्रोडक्सन हुन थाल्यो, मेडिसिन जुन चाहिन्छ, जुन अति आवश्यक मेडिसिनहरू छ त्यो नै एकदमै एक्सपेन्सिभ छ। जुन चाहिने सामानहरू नै महँगो छ, जुन बाहिरबाट अब युरोपियन कन्ट्रीहरूबाट मगाएर चलाउनु पर्ने भएकोले अब अहिलेलाई चाहिँ म त्यस्तो एकदमै सस्तो त अब सम्भव छैन। अब गभर्मेन्टले अब यो बिमा सिमा ल्याएर उहाँहरूले सब्सिडी दियो, त्यसरी गर्यो गभर्मेन्ट स्तरमा अलिकति आइभिएफ सेन्टरहरूलाई, यो बाँझोपनको क्लिनिकहरूलाई प्रोत्साहन गर्यो भने त सस्तो त हुन्छ, अब गभर्मेन्टले चाह्यो भने हुने भयो त्यो पनि।
सब्सिडी दियो सरकारले भने
अब प्राइभेटको हकमा आफैले ल्याएर गर्छु भन्दा त अब त्यो चाहिँ पोसिबल सस्तो गर्ने चाहिँ पोसिबिलिटी देख्दिनँ म।
यहाँहरूको आफ्ना पनि त समस्या होला नि यो काम गर्दाखेरि, केही त्यस्ता समस्याहरू, कानुनी झन्झटहरू अथवा सामाजिक बन्धनहरू केही छन् त्यस्ता?
अब कानुनी यही अब डोनरको हकमा हाम्रोमा आउनुहुन्छ, अब दिनमा आउने पेसेन्टहरूमै कतिजना महिलाहरूलाई डोनर अन्डा चाहिने हुन्छ। अब यो डोनरको बन्ने नबनेकोले अहिले हामीले अब डोनर भनेर अब कसैलाई अब कतिजना त इच्छुक, अब हामी आँखा दान गर्छौँ, ब्लड दान गर्छौँ होइन, अब कतिले त सबै डोनेसन त गरिन्छ नि त। त्यस्तै अब म अन्डा डोनेट गर्छु भन्दा पनि अब कानुन नबनेको हिसाबले त उहाँहरूले पनि दिन पाउनु भएको छैन, हामीले खुलेर प्रचार गर्न पनि पाएको छैन। इच्छुकहरू आउनुहोस् भने अब म अन्डा दिन मन छ, अब कहाँ गएर दिने त, थाहा छैन नि त। अब त्यो कानुन बन्यो भने चाहिँ अब यो सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब विज्ञताको हिसाबले यहाँ विज्ञता पर्नुभयो, मेरो लागि त म सधैँ राजनीतिक कुरा गरिराख्ने, मैले त अब पढे लेखेको हिसाबले देखेर यसो खोजेर सोधे प्रश्न मैले सोध्नै पर्ने र यहाँले भन्नै पर्ने केही छ त्यस्तो मैले सोध्न छुटाएका कुरा हुन सक्छन्, यहाँलाई केही छ भन्नुपर्ने अन्तिममा?
हजुर।
अन्तिममा अब त्यस्तो त अब हजुरले लगभग सबै नै सोधिहाल्नुभयो। मलाई चाहिँ सबै हाम्रो सरकारी अस्पताल जस्तै कोशी अञ्चल अस्पताल छ, जस्तै बागमती कुन जुन अञ्चल अस्पतालहरूमा चाहिँ आइभीएफ सेन्टर एउटा भएर प्लस इम्ब्रोलोजिस्ट पनि हामीले त्यसमै अब सबैलाई ट्रेन गराएर एउटा आइभीएफ सेन्टरमा अहिले छैन, त्यो बाहिरबाटै पढेर आउनुपर्छ।
नेपालमा इम्ब्रोलोजीको पढाइ हुन्छ अहिले? अझै छैन है? हजुर
अब बिस्तारै अब हामीले सुरु गर्नु पऱ्यो नि त, अब बिस्तारै बढ्दै जाने हो त्यो त।
हजुर।
अनि सबै ठाउँमा एउटा एउटा त्यो सुविधा भइदियो भने, जस्तो अब टाढाको मान्छे काठमाडौँ आएर अब त हजुरको आइभीएफमा चाहिँ कस्तो छ भने आइभीएफ गर्नलाई त लाखौँ खर्च त हुन्छ। अब हामीले बिरामीलाई भन्छौँ कि यति पैसा लाग्छ हजुरलाई, उहाँहरू जग्गा सग्गा बेचेर त ल्याउनुहुन्छ, गरेर ल्याउनुहुन्छ, तर त्यो बाहेकको खर्च जस्तो आइभीएफ गर्दा हजुरको भर्ना कहिले पनि हुनु पर्दैन, हस्पिटलमा बस्ने गरी एडमिट हुनु पर्दैन, ओपिडी बेसिसमै यो ट्रिटमेन्टहरू सबै सम्भव छ। तर बिरामी त बस्नु पर्यो, धाउनु चाहिँ पर्छ पेसेन्टलाई, उहाँहरूको महिनावारी अनुसारको टेस्टहरू हुन्छ, 10 दिनसम्म इन्जेक्सन लाग्छ, हालिसकेपछि नि एटलिस्ट 2 विक्स लामो ट्राभल नगर्नु भन्छौँ हामीले, जस्तो होटेलको खर्च, खानपिनको खर्च, त्यो सबै त अब काठमाडौँ आउँदा त बाहिरको मान्छेलाई त्यो एक्सपेन्स अझै बढ्यो नि त, डबल खर्च त त्यताबाट बढ्यो। त्यो हिसाबले चाहिँ सबै ठाउँमा सुविधा भइदियो भने त उहाँहरूलाई पहुँच पुग्ने ठाउँमा, आफ्नो घर बाहेक मिल्ने ठाउँमा भयो भने अलिक सस्तो त पर्यो नि। त्यो चाहिँ मलाई अब मेरो सुझाव, सबै ठाउँमा यो फेसिलिटी होस्, काठमाडौँमा मात्रै केन्द्रित नहोस् भन्ने चाहिँ मेरो सुझाव छ ल अन्त्यमा।
हस्, यो अलिकति फरक विषयमा अलि आम जनताको दैनिकी चासोको विषय पनि हो।
हस्, अनि
कतिपय पीडित भएर कहीँ भौतारिरहनु भयो होला, के कसो उपाय छ भनेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँहरूले पनि यो सेवा लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँले यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो यो फरक विषयमा। यस्ता विषयमा कमै कुराकानी हुने गर्छन्, मान्छेहरू हतपत यस्ता विषयमा खुलेर कुरा गर्न पनि चाहँदैनन्। यहाँले यहाँसम्म आएर विराटनगरबाट काठमाडौँ आएको बेलामा समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, हजुरलाई पनि एकदमै धेरै धन्यवाद। अनि चुरो कुरो यो मेरो फर्स्ट इन्टरभ्यू होला एज एन इम्ब्रोलोजिस्ट होइन, मैले अहिलेसम्म इन्टरभ्यू दिएको छैन।
हजुर हजुर,
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद, मेरो यति कुराहरू राख्न पाएँ, हजुरलाई पनि धेरै धन्यवाद।
हस् हस् हस्।